भुक्ति र मुक्ति। संसारका मान्छेले चाहने भनेको भुक्ति र मुक्ति दुईटा कुरा हो। तर यसमध्ये उत्कृष्ट चिज के हो? भुक्ति या मुक्ति? भुक्ति भनेको भोग वस्तुहरू प्राप्त गर्नु, धन दौलत, इज्जत प्रतिष्ठा, मान सम्मान, सुख स्वास्थ्य, यो समृद्धि, सबै कुरा यो भोग वस्तु हो, भोग हो। र अर्को हुन्छ मुक्ति। यहाँनिर भुक्ति र मुक्ति भनेको एकदमै विपरीत शब्द हो खास गरिकन। तर भुक्ति मुक्ति सँगै जोडेर कैयौँ शब्दहरू, कैयौँ लेखहरू पुराण शास्त्रहरूमा पनि पाइन्छ, वेदमा पनि पाइन्छ। तर वास्तवमा सोच्ने हो भने भुक्ति र मुक्ति विपरीत शब्द, विपरीत अर्थ लाग्छ। भुक्ति भनेको भोग गर्ने वस्तु प्राप्त गर्नु, मुक्ति भनेको ती भोग गर्ने वस्तुहरूलाई देखि वितृषित हुनु, त्योदेखि टाढा हुनु, मुक्त हुनु, सबै कुराबाट मुक्त हुनु। त्यसैले संसारका 99.5% व्यक्तिहरूले भुक्ति नै चाहन्छन्। भक्ति गर्नेहरू पनि भुक्तिको लागि भक्ति गर्छन्। यहाँ कसैले धर्म कर्म गर्यो भने 99.5% व्यक्तिहरू स्वार्थका लागि धर्म गर्छ। भक्ति गर्यो भने पनि स्वार्थका लागि गर्छ, यो भुक्तिकै लागि गरेको हुन्छ। मतलब ज्योतिष कहाँ तपाईँ जानुभयो, ज्योतिषले तिम्रो ग्रह एकदमै अरिष्ट छ, दान गर भनेपछि मात्रै दान गर्छ मान्छेले। तर दान गरे पुण्य हुन्छ, दान गर्नुपर्छ, यसले अरूलाई सहयोग बन्छ, अरू केही नभए पनि। त्यसैले दान उत्कृष्ट वस्तु हो। मसँग केही वस्तुहरू आर्जन छ, धन छ, दौलत छ, व्यवस्था छ, म दान गरिहालु भनेर मनैले सोचेको हुन्न। या त करले गर्छ या त डरले गर्छ। यो दानको कुरा मात्रै होइन, सेवा गर्ने कुरामा पनि, भजन गर्ने कुरामा पनि, कीर्तन गर्ने कुरामा पनि मान्छे स्वार्थ। कसैलाई मन्दिरमा अधिक जसो मान्छे किन जान्छ, किन धर्म कर्म गर्छ, कसैलाई जागिर चाहिएर गर्छ, कसैलाई इक्जाममा पास भइदिनका लागि गर्छ, कसैलाई राम्रो श्रीमती पाइयोस् अथवा महिलाले मलाई राम्रो उत्कृष्ट श्रीमान मिलोस्, मेरो रोग निको होस्, धन दौलत आर्जन गर्ने व्यापार व्यवसाय राम्रो बनोस्, यी आदि स्वार्थहरू लिएर पूजा पाठ, भक्ति, कीर्तन, भजन जो पनि चिजहरू गर्छन्, वैदिक कर्महरू जति पनि छन्, ती सबै भुक्तिका लागि हो। तर 0.5% मात्रै संसारमा मुक्ति चाहन्छन्। संसारको स्वस्थ आयु, आरोग्य, दीर्घायु, धन दौलत, रोजगार, सुख, शान्ति, समृद्धि, यो कुनै पनि चाहना नभएर यो तुच्छ संसारमा धेरै कीट पतङ्ग, 84 लाख योनि भन्छ, 84 लाख कीट पतङ्ग, पशु पंक्षी, लता पात, लहरा आदि भएर अन्तिम अवस्थामा मानव जन्म प्राप्त गरिएको छ। यो मानव जन्म यो मुक्तिको लागि हो र यो सांसारिक चिजहरूको भोगका निमित्त यो जीवन बर्बाद गर्नुहुन्न भन्ने चाहने व्यक्तिहरू 0.5% हुन्छन्। तिनै सर्वोत्कृष्ट मानव हुन्। त्यसैले भुक्ति चाहनेहरू भोगकालसम्म पाउँछन्, स्वर्गसम्म प्राप्त होला, चाहे वैकुण्ठसम्म जाउन्, तर भोग गर्नका लागि जाने हुन्छ। भोग सकियो फेरि फर्किने हुन्छ। तर मुक्ति चाहनेहरू सदा सर्वदा प्रसन्न रहन्छन्। मुक्ति सर्वोत्कृष्ट हो। त्यसैले भुक्तिभन्दा पनि मुक्तिको सोच राख्नुहोस्। जय श्रीकृष्ण।